रामधुरा समाज सेवा सङ्गठनको अथक प्रयासमा आज 77औं गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण मेरा बर्मेक, रामधुरा, 12 नम्बर, चमडा गोदाम, मगरजुङ, नाम बिर्सिँदैछु, याद आउँदैछ पहिला पहिलाको। सम्पूर्ण दर्शक महानुभावहरूमा यो महेन्द्र बागदसको न्यानो अभिवादन अनि सबैलाई नयाँ वर्षको मङ्गलमय शुभकामना। सबैलाई एकै नासे नमस्कार, नमस्ते। अलिकति यहाँ चाहिँ पहिला म आउँथेँ हगि, महेन्द्र बागदस टाढाको मान्छे होइन, यी चमडा गोदामको माथि चाहिँ दाउरा लिनु आउँथेँ हगि, पुरा याद आयो। रोशनसित यहाँनिर रामधुरामा बोजूकोमा यहाँ मुनि कता भन्दै त्यहाँ आउँथ्यो हामी, लोचनहरूकोमा कता कता है भ्याउँथ्यो पहिला। आमै नि त पहिलाको याद आयो पुरा हगि। तर अघि त्यहाँ पनि एकजना बहिनीले भन्दै थियो, दाजु तपाईँ त के हो कहिले पनि बुढो हुँदैन, तँ कस्तो यङ भने क्या। मैले भजुक छेउमा चाहिँ नभन है भन्थेँ मैले, कति साह्रो यङ अरे बहिनी, धन्यवाद। मान्छे हो र मात्रै साग भए त डुकु भइसक्थ्यो भने, इस्कुस भए गुदी निस्केर मुन्टा पनि खाइसक्थ्यो त्यसको भाउको। ल भाइ मेरो गाडीको चाबी किन गाडी कता लाने सार्नु, यो डर पो लाग्यो आजकल त, हराउँछ डर हुन्छ कि। त आजको यो माहौलमा एकदम रमाइलो छ यहाँ भेटेको छु है। सबैलाई न्यानो अभिवादन अघि एकदम सबैलाई नयाँ वर्षको शुभकामना। एउटा कुरा म भन्छु तपाईँहरूलाई, जाडो पनि लागिरहेको छ, भोक पनि लागिरहेको छ, चिसो अघि ओपन एयर रहेछ, आमामा झन्डै माऱ्यो। सबैले ज्याकेट लाएर गरेको, म बुढो मान्छे ज्याकेट खोलेर गरौँ भनेको त बिजोग होला जस्तो हुँदैछ त। मेरो ज्याकेट तयार राखिदेऊ है कसैले त्यहाँ। मान्छे अलिक पत्ला कि निकै जाडो जाडो हुँदो रहेछ मामा, ऊ मामा रहेछ फेरि। आमामा भारत माता की जोडले भन्नु है, भारत माता की, भारत माता की जय नभन्नुहोस् न, भोलि पाकिस्तान पठाइदिन्छु सबैलाई। डर सरी छैन, भन्नुपर्छ यो त फेरि सबैले भन्नु पऱ्यो कि परेन? बका ओके। मेरे बातों को मत मानना बुरा, मेरे बातों को मत मानना बुरा, क्योंकि ये जगह है हमारा रामधुरा। जोरदार तालियां। माथिको बजेको छैन है, मैले जानेको हिन्दी पनि त्यति नै हो फेरि। के गर्नु अब, गोर्खाल्यान्ड पाओस् कि नपाओस्, छोराछोरीले नोकरी पाओस् कि नपाओस्, श्रमिकहरूले बोनस पाओस् कि नपाओस्, राज्य सरकारले हेरोस् कि नहेरोस्, हामीले हाम्रो देशलाई मनभित्रबाट हेरेका छौँ, हामी माया गर्छौँ, जहिले तहिले पनि हामी खुसी रहन्छौँ। देशको निम्ति हामी एकदमै सेक्रिफाइस गर्न तयारी छौँ। जोरदार ताली हामी आफैलाई। के गर्नु, बाँच्नको निम्ति खानेहरू, बाँच्नको निम्ति खानेहरू मेहनत गर्दैछन्, बाँच्नको निम्ति खानेहरू मेहनत गर्दैछन्, खानुकै निम्ति बाँच्नेहरू चुनाव लड्दैछन्। पक्का कुरा हो। भाषाको माटोमा जाति पलाउँछ, भाषाको माटोमा जाति पलाउँछ, पार्टी र नेताहरूलाई त्यसको बाउको चम्चीहरूले चलाउँछ। के गर्नु, जनता भएर के उन्नति गर्नु सकिएन। के गर्नु, जनता भएर उन्नति गर्नु सकिएन, नेता र चम्चे नभइकन मामा पैसा कमाउनै सकिएन त्यसको आमाको। के गर्नु, त्यस्तै छ जिन्दगी। पानी पकाएर बाक्लो बनाउँछु भन्नु र पानी पकाएर बाक्लो बनाउँछु भन्नु र पहाडको नेताहरूले गोर्खा ल्याउँछु भन्नु चाहिँ कुरा एउटै हो। ल्याउला ल्या, के गर्नु, बुद्धि भए पो हुन्थ्यो अन्त, बुद्धि नै छैन।
जनताकै छैन, नेताको के हुन्थ्यो झन्। तेरिका। रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी। रक्सी पाउँछ डाँडा पारी। रम्फू मजाले ताली मार्दैछ भाइ। दाजुले ठिकै भन्यो, भोलि ल्याउँछु एक पेटी। रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी। भाइ मजाक गरेको माइन्ड नगर्नु। रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी, पैसा उडाउनु पाहाडेहरूले जान्छ मामा, कमाउने बिहारी मरवाडी त्यसको बाउको। हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउता नहीं। हाम्रो हिन्दी त त्यस्तै हो। अब हम लोग का आदमी हिन्दी बोल्नु त्यति आउता नहीं, के गर्नु ज्योति बहिनी, सेन्तेरियम देखेपछि दिल है कि मानता नहीं। रक्सीले सक्यो हाम्रो जिन्दगी खत्तम। बुद्धि भए पो हुन्छ, बुद्धि नै छैन साला। कस्तो जिन्दगी, कस्तो जिन्दगी हौ। पाडे त कोही बेला त रिस पनि उठ्छ कि, तर अब आफै हो, के गर्नु अब। घुमेर लात लाउने भए पनि हुन्थ्यो नि, खुट्टै घुम्दैन। त्यस्तो भइसक्यो हाम्रो जाति त। कस्तो जाति फेरि हामी कति खुसी है बहिनी, ज्योति बहिनी, कति खुसी रमाइलो साला जेसुकै होस्। बाउ मरिरहेको छ, तास खेलिरहेको छ। ए तेरो बाउ साह्रो छ हस्पिटलमा भन्नु कि, ए हो र, एकछिन पर्खिन एक गेम खेलिहाल्छु। ए तेरो बाउलाई त मरेछ कि लास ल्याउँदो रहेछ, ला बाउ मऱ्यो, एकछिन पर्खिन यही बाटो त ल्याउँछ होला। त्यस्तो जाति हामी, हाम्रो जाति त्यस्तो जाति, के गर्नु जाति। दुध बेचेर रक्सी खाने हामी, दुध बेचेर रक्सी खाने हामी, दाउरा बेचेर ग्यास चुल्हा किन्ने हामी, दाउरा बेचेर ग्यास किन्ने हामी, काठ बेचेर सारा एल्मुनियमको फर्निचर किन्ने हामी, मह बेचेर साला ब्रेडमा जाम दलेर खाने हामी, फलफुल बेचेर केन जुस खाने हामी, अर्ग्यानिक सिमी बेचेर त्यसको बाउको सोयाबिन चपाउने हामी। के कुरा गर्नु, 2 किलोमिटर हिँड्नु सक्दैन त्यसको बाउको बाइक चाहिने हामी, 2 किलोमिटर हिँड्नु सक्दैन त्यसको बाउको हामीलाई चाहिने बाइक हामी, घरको 10 काम छोडेर रातभरि मोबाइल खेलाउने हामी। कस्तो जिन्दगी, कस्तो जाति, कस्तो लाग्छ नि हौ आजकल त। घर जग्गा जमिन बेचेर इजरायल, दुबई, सिङ्गापुर भाँसिने हामी, आफ्नै दाजुभाइ लडाएर अरूलाई हँसाउने हामी, एक चोक्टा मासु एक प्लेट भात र रक्सीमा जिन्दाबाद र मुर्दाबाद भन्ने हामी। कस्तो जाति, हाम्रो जाति भाँडिँदैछ, हाम्रो जाति भाँडिँदैछ, जमिनमा बेचिँदैछ, हाम्रो जाति भाँडिँदैछ, जमिन खोसिँदैछ। होसियार बस्नुहोस्, होसियार बस्नुहोस्। अब हाम्रो जाति भाँसिँदैछ, भाँडिँदैछ। यो गोर्खा कहिले काहीँ तपाईँको भावी पिँढीको निधारमा छाम्नुहोस्, पाउनुहुन्छ थुप्रै टोड्का। यस्तो अवस्था भइसक्यो हाम्रो जाति। तर यस्तोमा पनि हामी खुसी छौँ, रमाउँछौँ, हामी रमाइरहेका छौँ। आज हेर्नुहोस् यहाँ कति राम्रो प्रोग्राम भइरहेछ। हामीले सबैलाई माया गरिरहेका छौँ। हामी दुःखी छौँ, हामी कस्तो अवस्थामा छौँ र पनि हामी खुसी छौँ। यो नै हो हामी सबभन्दा ठुलो हाम्रो जातिको केही न केही त हुन्छ होला भनेर पर्खेको पर्खेकै पर्खेको पर्खेकै छौँ। हेरौँ त केही न केही त हुन्छ होला भनेर हामी पर्खेको पर्खेकै छौँ। यसको लागि जोरदार ताली हामीलाई नै दिउँ, पड्काइदिउँ भाइ। यस भाइ राम्रो भन्यो त्यही नआएको मलाई। ए खाना आफ्नै गाला आफ्नै लपेटा। यस भाइ एकदम भाइले दामी भने। अब के गर्नु भाइ, यो कलियुगै हो, कलियुग कलियुग व्यक्त भन्छ नि। खै उनीहरूको त कलियुग होला, हाम्रो चाहिँ के युग हो या पनि छैन। आमाको वचन काट्नु हुँदैन, आमाको वचन काट्नु हुँदैन, बाउलाई ढाँट्नु हुँदैन। आमाको वचन काट्नु हुँदैन, बाउलाई ढाँट्नु हुँदैन। जन्म दिने आमा बाउलाई बर सारेर बुढियाको गाला चाट्नु हुँदैन।
वचन काट्नु हुँदैन, बाउलाई ढाँट्नु हुँदैन, जन्म दिने बाउ आमालाई पर सारेर बुढियाको गाला चाट्नु हुँदैन। बुढिया सिधा छ भनेर बुढाहरू चट्टु नभएर गऱ्यो अरे बुढी पनि चाट्नु हुँदैन। पक्का कुरा हो मामा? मामाले पनि पक्का हो भन्दैछ। मामा केही चाहिँ छ होला है बिचमा, म जान्दिनँ म। अब उहिलेको जमाना कस्तो थियो? अब उहिलेको जमानामा तपाईँलाई थाहा छ, दुईजना मान्छे झगडा पर्दै थियो भने, यौवन भाइ, दुईजना मान्छे झगडा पर्दै थियो भने थर्ड पर्सन आएर चाहिँ छुट्याउँथ्यो मामा, थाहा छ? ए यहाँ आसेङ हो, उता जा, उता जा, ए उता होइन म दिन्छु आसेङ न सासेङ दिन्छु है, उता जा, उता जा, यता बस, बुढो मान्छेलाई चाहिँ रेस्पेक्ट गर। उहिलेको जमानामै दुईजना झगडा पर्दा अरे ए आसेङ हो जे भए पनि माफ माग, माग्दिनँ म, घन्टा पनि माग्दिनँ, पहिला त्यस्तो भन्थ्यो नि सिधै क्या, माफ माग होइन, एकदम मिलाएर मामा हो छुट्यो, थर्ड पर्सन आएर छुट्याउँथ्यो ज्योति बहिनी, दुईजना झगडा पर्दाखेरि छुट्याउँथ्यो सेबास्टिन दाजु, थर्ड पर्सन आएर छुट्याउँथ्यो उहिलेको जमानामा। अहिलेको जमानामा दुईजना झगडा पर्दैछ नि, एकजना आएर मोबाइलले कभर गर्छ। ऊ जमाना कहाँ पुग्यो? उहिलेको जमानामा दोकान जाँदाखेरि, कमाना बस्तीको दोकान जाँदाखेरि नि सिन्चुरी बहिनी, त्यहाँनिर के लेखेको हुन्थ्यो नि, ग्राहक हाम्रो भगवान हो। आमामा, अब म केही चिज लिनु जाँदैछु भने पनि मलाई पनि खुसी लाग्थ्यो नि, केही चिज पाउँदो रहेछ भनेर लिनु जाँदाखेरि ग्राहक हाम्रो भगवान हो लेखेको हुन्थ्यो। आफैलाई भगवान जस्तो लाग्थ्यो आसेङ, हो कि मामा? आफैलाई भगवान जस्तो लाग्थ्यो। अचेल हेर्नुहोस् त, के चिज चिन्नु गयो भने पनि तपाईँ पनि सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखेको हुन्छ। कोही कोही बेला त आफूलाई चोर जस्तो पनि लाग्छ फेरि। जमानै अर्को भयो, के गर्नु, जमानै अर्को छ, एकदमै अर्को छ। अब के कुरा गर्नु, अब यो संसारमा जन्मिनु पनि साह्रो, मर्नु पनि साह्रो। यो संसारमा जन्मिनु पनि साह्रो, मर्नु पनि साह्रो। जन्मिँदाखेरि आमामामाम तपाईँको वाइफ एकदमै क्रिटिकल कन्डिसनमा छ, नर्सिङ होममा एकदम 50,000 डिपोजिट गरिहाल्नुहोस्, एकदम सिजर गरेर आमामामा त्यो आउने नानीमा हतारमा के हो 50 डिपोजिट गर्दा गर्दै बुढाको 50 मात्रै होइन, बुढोको कति गयो अब त्यहाँ बल्ल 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 त्यो नानी निस्किन्छ, हातमा मोबाइल लिएर त्यसको आमाको फुत्तै निस्क्यो गयो त्यो नानी। आउँदाखेरि पनि साह्रो पैसा तिरेर आउनुपर्छ, जाँदाखेरि पनि तपाईँको बाउ भेन्टिलेटरमा छ, आश छ भन्छ, बुढो अघि खुस्किसकेको 2 लाख लगाइहालिदियो। मर्नु पनि साह्रो त्यसको बाउको, जन्मिनु पनि साह्रो, मर्नु पनि साह्रो। जन्मिँदाखेरि सास हुन्छ दाजु, नाम हुँदैन। सेबेस्टियन दाजु, जन्मिँदाखेरि सास हुन्छ, नाम हुँदैन। मर्दाखेरि त्यसको बाउको नाम हुन्छ, सासै त हुँदैन। तर जन्मिँदाखेरिको सासदेखि लिएर मर्दाखेरिको नामसम्मको यात्रालाई जिन्दगी भनिन्छ। यसलाई चल्नु जान्नु पर्यो, बस त्यति हो। फल्नाले यसो भन्यो, उसले यसो भन्यो, अश्विन भाइ तिमीलाई कोनि के भन्यो, कोनि के भन्यो, कोनि केले के भन्यो, त्यो भन्यो, त्यो कमानको ए तेरो कोनि के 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 आमामामामा के साह्रो मान्छेको यही हो जिन्दगी नै। निन्दा गरेर मन्दिर बागदस मेरो पनि निन्दा भइरहेको छ कहाँ कहाँ होइन, यो यस्तो यो उस्तो आ त्यसको यो सिन्चुरी बहिनीको पनि भइरहेको छ, यहाँ सबैको भयो, यौवन भाइको पनि भइरहेको छ, ज्योति बहिनीको पनि यहाँ सेवा निन्दा भइरहेको हुन्छ, तर माइन्ड गर्नु हुँदैन। जो जिन्दा है बहिनी उसका निन्दा होता ही है, जो जिन्दा है उसका निन्दा तो होता ही है मेरे दोस्तों, मरने के बाद तो सभी रास्ता क्लियर हो जाता है। राम्रै थियो बुढो खुस्केछ बिचरा, राम्रो थियो भन्ने हुन्छ, गयो सक्यो, मरेपछि सक्यो नि। यस, तर जिउँदो हुँदाखेरि चाहिँ जिउँदो भएरै बाँच्नुपर्छ होइन, बोल्ने ठाउँमा बोल्नै पर्छ, नबोलेर त खतम भएको नि। हाम्रो त बोली नै आउँदैन, 2-3 लाउँदै गएपछि त्यहाँदेखि त्यसको बाउको आमाको अब त्यहाँ सुरु भयो फेरि, त्यहाँ चाहिँ बोल्छ फेरि, भोलि बिहान तैँले हिजो त कहाँ भन्यो मैले भनिनँ भन्छ फेरि। यो रक्सीले हामीलाई कति साथ दिएको छ हेर्नुहोस् त, सरकारले साथ दियोस् नदियोस् यसले दिइरहेको छ हामीलाई। बुढी झगडा परेर माइत गयो, डेस्परेट भएर रक्सी नै खाएको छ, बाउ बिमार भएर मर्यो कामको दिन बेलुका अब त हुन्छ भन्ने लगाएकै छ। छोरी जन्म्यो खुसी भएर लक्ष्मी आयो रक्सी खाएकै छ। छोराले बाइक चलाएर गयो खुट्टै टक्कै भाँच्यो, डेस्परेट भएर रक्सी खाएकै छ। त्यति मजा छ हाम्रो गोर्खा जाति। जोरदार ताली गोर्खाहरूलाई। गोर्खाले रमाउनु जानेको छ, यति नै त छ।
यति नै छ रमाउनु हगि। यहाँ फुलको कुरा गरौँ भनेको सब प्लास्टिकको पो रहेछ त्यसकै आमाको। भाइ सबै प्लास्टिक हो। यहाँ त बाजेको छेउमा अब यो हुँदैन, महात्मा गान्धी बाजे। हेर फुलहरूलाई पनि बेलुकीसम्म थाहा हुँदैन। टिपेको फुल हेर्नुहोस्, बेलुकीसम्म त्यो फुललाई थाहा हुँदैन भोलि बिहान मन्दिर जानुपर्ने हो कि या शमशान घाट। त्यसले गर्दाखेरि आजकै दिन रमाइराख, खुसी भइराख, भोलिको दिन भगवान्लाई छोडिदिउँ। ठिक छ कुरा? यस यस, रमाइराख्नुपर्छ। यस यस यस, यस्तै छ जिन्दगी, के गर्नु। आजकलको अब नानीहरू जन्मिँदाखेरि मोबाइल लिएर जन्मिन्छ। एउटा सानो नानीलाई भेटेको थिएँ, यति साह्रो बाठी कि ज्योति बहिनी, हेलो नानी तिम्रो नाम के हो भनेको यसो हेरेर भन्दिनँ अरे हौ छोरी नानी। म फेरि नानीहरू पुरा चलाउँछु। नानी तिम्रो नाम के हो भनेको मोबाइल दिनुहोस् न अन्त भन्छु अरे। मोबाइल दियो भने मात्रै भन्ने अरे। तिम्रो नाम के हो भनेको त के पिङ्की अरे। मोबाइल खेल्नु थाल्यो। नानी तिम्रो घरमा सबभन्दा सानो मान्छे तिमी होला है भनेको मैले, होइन है अरे। छक्कै पऱ्यो। अन्त तिमी सानो छौ त, सानी छौ त, तिम्रो घरमा को हो सबभन्दा सानो मान्छे भनेको थिएँ, हाम्रो बाबा हो अरे। हाम्रो बाबा? अन्त बाबा त सबभन्दा ठुलो होइन? होइन होइन, सबभन्दा सानो त हाम्रो बाबै हो अरे। कसरी भनेको त अहिलेसम्म हाम्रो आमासितै सुत्छ अरे। अब आमासँग सुत्ने चाहिँ सबभन्दा सानो लागेको होला। अब अहिलेको केटाकेटी दिमाग हेर्नुहोस् न कस्तो छ। अब अलिक ठुलो नानी 6-7 वर्ष 5-6 वर्षको नानी कति बाटो हुन्छ एलकेजीतिर पढ्ने। बाजे म आज जाँदिनँ नि स्कुल, म जाँदिनँ नि बाजे, आज हाम्रो स्कुलमा नि एनुअल कन्सर्ट छ कि म जाँदिनँ नि बाजे, म आज नि म ए जा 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 जाँदिनँ म एनुअल कन्सर्टमा, मलाई चुज गरेन कि म यतै बस्छु नि तपाईँसितै, मलाई एउटा पिमपम किनिदिनुहोस् न। नानीहरू कति हुन्छ है मजाको। पक्का पक्का है, बदमासी गर्नु पाउँदैन हुन्छ। नानी जाँदैछ यौन भाइ हगि बाजेसित खेल्दै आफ्नै धुनमा के हो उसको मजा छ नि नानी। पिमपम किन्दैछ, खाँदै जाँदैछ। बारजेल भरे यसो हेरेको मिस आउँदो रहेछ त्यसलाई पढाउने मिस। ओइ नानी हुने, हजुर तँलाई पढाउने मिस पो आउँदैछ त परबाट, तँलाई देख्यो भने त मार्छ, तँ स्कुल गएको छैनस्। त्यसले यादै गरेन। एकछिनमा बाजे यसरी हो त हाम्रै मिस हो त, अन्त आउँदैछ त के भन्नु म भने नि। त्यो नानी डराएन, तर एक किसिमको रुला रुला जस्तो गऱ्यो क्या त। बाजे तपाईँ लुकिदिनुहोस् न, बाजे तपाईँ लुकिदिनु। तेरीमा नाथे तेरो मिसले मलाई पढाउँछ र म लुक्नु, तँ लुक जा, तँ लुक भने। होइन नि बाजे तपाईँ लुकिदिनुहोस् न, तपाईँ लुकिदिनुहोस् न बाजे। रुनु थाल्यो नानी, बाजे प्लिज तपाईँ लुकिदिनुहोस् न बाजे। नानी नरु नरु नरु, बाजेलाई अब के भयो भनेर मिस देख्दाखेरि मिसले पुरा कुट्थ्यो कि। नानी नरु मलाई भन त, तेरो मिसले त तँलाई पढाउँछ मलाई त पढाउँदैन, म चाहिँ किन लुक्नु भनेको। होइन नि त मैले हिजो मिसलाई नि हाम्रो बाजे खस्यो भनेर 3 दिन छुट्टी मागिरहेको छु। बाजे त हिजो गुड नाइट भएछ। हेर त यस्तो कस्तो बाठे नानी, आमामामामामा। अब अलिक बढ्दै गयो 13-14 वर्ष कस्तो हुन्छ केटाकेटीहरू अहिलेको हो कि। आमामा एक त कुरै बुझ्दैन, फेरि चेप्टो न चेप्टो बोल्छ। बेसी छोरी नानीहरू फेरि इङ्ग्लिस टोनमा बोल्छ, याद गरेको छ? नानी कहाँ पढ्छु म त राम्रो पढ्छु नि म। अराटेर नेपाली पनि काक्रा कुक्रुक बनाइदिन्छ हौ न। त्यस्तै हो हाम्रो छोरीहरू त्यस्तै पढ्छ। अनि नेपाली बोल्दा नेपाली क्लियर बोल न, इङ्ग्लिस बोल्दाखेरि अब हाम्रो अब अलिक अर्कै खालको टोन लाएर बोल्नु भन्यो नि, त्यस्तै बोल्नुपर्छ। त नेपाली आफ्नो भाषा बोल्दाखेरि जहिले पनि आफ्नो क्ल्यारिटी हुन्छ, जुन चाहिँ एकदम शुद्ध भाषा बोल्न सक्नु पऱ्यो नि, त्यो छैन अहिलेको नानीहरू त्यस्तै छ, के भन्नु अब। अब कस्तो कस्तो नानीहरू छ अब हेर्नुहोस्। जब एकखेपपल्ट त्यो कोरोनाको टाइम थियो, कोरोनाको टाइममा अब हामी अफिस जानै पर्ने डरसरी है, मुखमा मास्क लगाएर जानुपर्ने, एकदम हतार अफिसको काम पनि गर्नै पर्ने, खानै पर्ने, मान्छे मरिरहेको छ, मलामी पाएको छैन, त्यो घरको बाउले छोरालाई तानिरहेको छ, लास भित्राउनु घिसाउँदै लगेको मैले खुद देखेको, छोराले बाउको लास घिसार्दै घिसार्दै लगेको, कोही उठाउने छैन, कोरोनाले मरेको, लगेर पोखर पारेर फ्याँकिदियो, प्लास्टिकमा लगेर जम्मा गरेर फ्याँकिदियो। के क्रिस्चियन, के हिन्दू, के बुद्धिस्ट, के सानो जात, के ठुलो जात, सबैलाई प्लास्टिकको बोरामा हालेर अदुवाको बोरा जस्तो थाक पारेर जलाइदियो। कसैको आँट भएन, कसैको आँट भएन। म दागबत्ती दिएर जलाउँछु, आँट भएन। म दफ्ताउँछु, कसैको आँट भएन। कोरोनाले हामीलाई बहुत सिकायो त्यति बेलाको टाइममा। हगि यस संसारमा धर्म छ भने एउटै धर्म, मानवताको धर्म, जाति छ भने स्त्री र पुरुष मात्रै हो। त्यो चाहिँ के भनेदेखिलाई तपाईँ चर्चको स्पेलिङ गर्नुहोस्, 6वटा लेटर आउँछ, CHURCH church. चर्चको स्पेलिङ गर्नुहोस्, 6वटा लेटर आउँछ, CHURCH church. मन्दिरको स्पेलिङ गर्नुहोस्, 6वटा आउँछ, MANDIR मन्दिर। अनि मस्जिदको स्पेलिङ गर्नुहोस्, 6वटा लेटर आउँछ, MASJID मस्जिद, 6वटा लेटर। अब धर्मग्रन्थ स्पेलिङ गर्नुहोस्, गीता GEETA Gita 5वटा, QURAN Quran 5वटा, BIBLE Bible 5वटा। धर्मस्थल 6वटा, धर्मग्रन्थ 5वटा। अब धर्मस्थलसित धर्मग्रन्थ माइनस गर्नुहोस्, 6 माइनस 5 कति हुन्छ? 1। God is one. त्यसले गर्दा यो चिज चाहिँ हामीले दिमागमा हालेर हिँड्नुपर्छ। त्यति बेलाको कुरामा मैले गर्दै थिएँ, कोरोनाको टाइम थियो, त्यति बेला सबै कुरो गर्नुपर्ने। एउटा यङ ब्लड, दुईजना केटा र केटी, उनीहरूलाई लभ पनि गर्नै पर्ने। मुखमा मास्क लगाइरहेको छ, एउटा पार्कमा भेट्नुलाई बोलायो, बेन्चीमा, लामो बेन्चीमा यतापट्टि केटा बस्यो, यतापट्टि केटी बस्यो। अघि मास्क लगाइरहेको छ, आँखाबाट अब लभ गरौँ भने पनि आँखा चिम्सेछ, के भनेको हो भनेको थाहा छैन, मास्क लगाइरहेको छ। अब कसरी सुरु गर्ने लभको कुरा? गएर हात समातौँ भने कोरोना सर्ने डर, नसमातौँ कसरी भन्नु I love you? अब बोल्दाखेरि पनि सासबाट सर्छ कि सर। अब यस्तो डरलाग्दो सिचुएसनमा दुईजनाको लभ कसरी भयो? बसिरहेको छ, आँखाले हेराएर मात्रै गर्छ, अब बोल्नु छैन। एकछिनमा सानो भतुवा कुकुर बच्चा घुम्दै घुम्दै आएर केटीको काखमा पसेछ, यसरी लुटुपुटु भएछ। त्यो केटीले टपक्क त्यो टिप्यो, पप्पीलाई काखमा राख्यो। अब कुरा सुरु गर्नु पऱ्यो नि, म त एनिमल लभर्स हो। त्यो सानो केटीले म त एनिमल लभर्स हो। अब यताको केटा अब आम यसले त निकै एनिमललाई मन पराउँदो रहेछ। तिमीलाई एनिमल मनपर्छ? अँ, मलाई त एनिमल लभर्स हो, मलाई त एनिमल पुरा मनपर्छ भनेर कि केटाले के भने, मलाई पनि त गाउँमा सबैले बोका भन्छ भनेर। बोका पनि एनिमलै हो त अन्त, सबैले मन पराउँछ। त्यति बेलाको समयमा त्यो भएको थियो, हो कि? अब हेर्नुहोस् यहाँ, अहिलेको छोरी नानीहरू त्यस्तै त छ हो, हो कि? घरमा नानीलाई बिहान अब छोरी नानीहरू त्यस्तै त हो। अब यहाँको लुगा फाटा त्यस्तै लाउँछन् हाम्रोहरू। अब दार्जिलिङ पहाडमा आफ्नो आफ्नो स्टाइलले लाउँछन्, कहाँ फाटेको लुगा लाउँछन्, घरि के लाउँछन्, घरि लाउँछन्, चेन्ज गरी गरी लाउँछन्। साउथकोहरूले के भने याद छ? अरे आप लोग का पहाड़ का आदमी कपड़ा पहनने नहीं जानता है, बहुत दारू भी पीता है, बहुत अच्छा नहीं है। और दारू पीता है तो हाम्रो पहाड़ का आदमी लोग। अरे जाडोमा, यस्तो जाडोमा त एक बोतल त नुन चपाकै मिलता है, सेप्टा उटा नहीं चाहिए। यहाँ का आदमी लोग बहुत है, कपड़ा भी कैसा कैसा पहनता है। अरे पहनता है, यहाँ पर पैसा है, ठंडा है, जो भी लगाओ सब कुछ आता है। हाम्रो दिदी बहिनीलाई बहुत अच्छा देखता है, राम्री देखता है। तुम लोग को साला साउथ में कुछ नहीं है। एक तो लुंगी पहनता है, सफेद लुंगी, उसमें भी चेन नहीं होता है, इसीलिए तुम लोग का जगह का नाम भी चेन्नई हो गया। इधर में ठंडा है, अरे मजाले लगाता है। क्या है यो जग्गा हो नि त, हाम्रो जग्गा हो नि त यो चिज, हो कि? अब सबैभन्दा मजाको चिज यहाँहरूले मन पराउनु भएको, हो कि? धमिरो पहाड भन्नुहोस् अहिले कताबाट हो। अब खाने मान्छेहरू कस्तो हुन्छ तपाईँलाई थाहै छ। अब यो एउटा राम्रो किरदार मैले बहुत पहिला निभाएको थिएँ, तपाईँले नाटकहरू पनि हेर्नुभयो अघि। खाने मान्छे यो खानु, रक्सी खानु राम्रो होइन, तर रक्सीलाई हामीले खाउँ।